विदेशमा हुनुहुन्थ्यो क्याले चाहिँ यहाँ नेपालमा फेरि आएर चाहिँ तरकारी खेती गर्न लाग्न थाल्नु भयो त नि?
मैले धेरै आजभन्दा 14-15 वर्ष अगाडि चाहिँ एकचोटि हामी दाजुभाइ मिलेर चाहिँ थानसिङमा चाहिँ जग्गा लिजमा लिएर तरकारी खेती गरेका थियौँ। त्यसबाट चाहिँ हामीलाई 55 लाख नोक्सान भएर फेरि म विदेश गएँ। विदेश गएर चाहिँ 5.5 वर्ष मैले दुबईको आबुधाबीको अल्जाबर कम्पनीमा काम गरेर फेरि घर आएर त्यो ऋण चोखे तिरेर अनि पछि मैले फेरि कृषि फर्म सुरु गरेँ। यसमा चाहिँ मैले अनि एउटा आफ्नै आउटलेट तरकारी पसल राखेर अनि गाई भैँसी पशुपालन दुनु गाई भैँसी 10वटा राखेर अनि यो तरकारी फर्म लिजमा भाडामा लिएर चाहिँ गरेको छु। अब यो गर्नुको मेरो उद्देश्य चाहिँ अब हामी जस्तो युवा विदेश गएर यो व्यवसायलाई छोडेर गर्नु बस्नुभन्दा व्यवसाय नेपालमै गर्दा धेरै राम्रो देखेर अनि यो व्यवसाय अँगालेको छु।
कति लागतमा तपाईँ लगानी अहिले?
लागत गाई भैँसी पसल सबै गाडीदेखि गऱ्यो भने मेरो 1.5 करोड जति होला।
तपाईँले कतिजना रोजगारी दिनुभएको?
रोजगारी अब सिजनेबल चाहिँ 2जना, त्यसपछि हामी बेला बेलामा चाहिँ हामी हायर गर्छौँ घाँसको, यो घाँस कटिङको लागि अनि यो व्यवस्थापनको लागि चाहिँ हामी त्यस्तै मासिकमा चाहिँ 30-40जना एक्स्ट्रा जान्छ।
तरकारी चाहिँ तपाईँको पसलमा नै बिक्री हुन्छ, यहाँ घरबाट पनि बिक्री हुन्छ, तपाईँ बजार चाहिँ कहाँ?
यहाँ घरबाट भन्दा नि हाम्रो आफ्नै आउटलेट छहरे बजारमा छ। अब त्यसबाट खपत हुने जति त्यहाँ हुन्छ, नभएदेखि काठमाडौँमा कालीमाटीमा अनि माछा पोखरी अनि त्यसपछि झिकुरीमा यसरी सप्लाई गर्छौँ।
तपाईँलाई काठमाडौँमा चाहिँ आफूले चाहिँ होलसेल पसल राख्ने केही सोच त्यस्तो आएन?
काठमाडौँमा होलसेल पसल राख्नलाई चाहिँ यो अहिले चाहिँ अब के छ, पहिला चाहिँ राजनीति पहुँचै चाहिने रहेछ। हामीले चाहिँ अब हामी साधारण किसानले गएर त्यहाँ राख्नलाई चाहिँ हामीलाई आउटलेट नपाउने, पहिलेदेखि नै अब व्यापारीहरूले नै आफ्नो मिलेमतोमा त्यहाँको सेटिङ मिलाएर बनाइसकेको हुने रहेछन्। पुराना पुरानो 20औँ वर्ष 2 पुस्ता 3 पुस्तासम्म त्यही एउटै आउटलेट बाउले बाजेले अनि छोराले अहिले त्यही चलाएर राखेको पाएँ मैले। म बजारमा चाहिँ लगभग दिनमा एकचोटि कालीमाटी जान्छु। अब उहाँहरूले नै जम्मै उहाँहरू नै ले नै चलाइराखेको हुन्छ। त्यसमा चाहिँ हाम्रो सम्भावना न्यून छ।
तपाईँले यो खास चाहिँ धेरै चाहिँ मुख्य चाहिँ के तरकारी लाउनु भएको यो प्लटमा?
अहिले गोलभेडा नै छ, मैले 6000 बोट गोलभेडै लगाएको छु। अब फेरि नै अब टनेलमा चाहिँ फेरि अर्को टनेलमा फेरि सेकेन्ड लट लगाउन सुरु गरेको छु, त्यो पनि गोलभेडा नै लगाउँछु। अब धेरै मुनाफा चाहिँ गोलभेडाबाटै हुन्छ भन्ने म किसानलाई सुझाव दिन चाहन्छु।
अहिले तरकारी कति रोपनीमा लगाउनु भएको त यहाँ अहिले तपाईँको यो बगर माथि खेत भनौँ न टनेलदेखि सबै ठाउँमा गरेर
सबै ठाउँमा गरेर माथि 6 रोपनी छ, यहाँ 9 रोपनी छ। अब तरकारी त्यतिमा चाहिँ लगाइरहेको छु रनिङमा।
सबभन्दा धेरै कुन तरकारी छ?
गोलभेडै छ, गोलभेडा छ।
गोलभेडै छ। अहिलेको मूल्य कति छ आजको मूल्य?
आज हामीले होलसेल मूल्य हामी 1600मा क्रेटको बेचिरहेको छौँ।
होलसेल मूल्य भन्नु है, 1600 क्रेटको हामीले यहाँबाट बेचेका छौँ।
हजुर, कालीमाटीमा चाहिँ अब 100 भाडा 1700 1800मा बेचियो।
कालीमाटीमा पनि त्यही हो।
तरकारी भन्दा नि अरू बालीहरूमा भन्दा यो गोलभेडामा चाहिँ अलिक राम्रो छ। गोलभेडामा बाहिर यो ठ्याक्कै तराईको गोलभेडा अलिक कम आइरहेछ, यो मौसमले गर्दाखेरि त्यहाँको गोलभेडा बिग्रेर होला। यहाँ त्यही भएर गोलभेडामा 1600-1700मा राम्रै मुनाफा हुन्छ।
तरकारी खेती गर्दाखेरि के के समस्या देख्नु भएको, समस्या समाधान कतिको भएको, स्थानीय निकायबाट कतिको सहयोग पाउनु भएको?
तरकारीमा धेरै च्यालेन्ज छ। अब हामी किसानहरूलाई एक त एउटा च्यालेन्ज भनेको त मौसम भइहाल्यो, दोस्रो च्यालेन्ज भनेको चाहिँ हामीलाई चाहिँ रासायनिक मल बिउ विषादीको नि च्यालेन्जै हो। अनि अब प्राविधिकको सहयोग छैन राज्यबाट। अब गाउँमा अब किसान हरेक व्यवसायिक किसानहरूको फर्ममा अनुगमन गर्ने, भ्रमण गर्ने, समस्या के छ सोध्ने, यसो गर्न सकेका छैन राज्यले पनि। अब समस्या धेरै छ। अब गाउँपालिकाले सपोर्ट भनेको अब एकचोटि मैले प्लास्टिक त्यो 50% अनुदानमा प्लास्टिक पाएको थिएँ, अनि एउटा टनेल निर्माणको लागि पाएको थिएँ, त्यही हो। कोही पनि आएर अब यस्तो विदेशमा गएर दुःख गरेर केही युवा आएर स्वदेशमा यसरी जग्गाको आफ्नो जग्गा नहुँदा नि अर्को जग्गा भाडामा लिएर अनि यसरी खेती गर्दा पनि त्यसरी कोही पनि आएर तेरो खेती कस्तो छ, कसरी गरिस्, के कति लगानी भयो, हामीले सहयोग के गर्नुपर्छ भन्ने कुरो अहिलेसम्म कोही नै आउनु भएको छैन।
तरकारीमा समस्या के भन्छ, धेरै गाह्रो बनाएको के, कुन चाहिँ रोगले चाहिँ धेरै गाह्रो बनाएको?
डढुवा, गोलभेडामा चाहिँ डढुवा चाहिँ एकदम अलिक डेन्जरै हुन्छ। डढुवा लागेपछि नियन्त्रण गर्नु अलिक गाह्रै हुन्छ।
यसमा चाहिँ डढुवा नै हो।
काँक्रोहरूमा?
काँक्रोहरूमा नि डढुवा, भाइरस त्यस्तै अलिकति।
ए, अब तपाईँको तरकारी खेती तपाईँ त गरिरहनु भएको, सफल पनि हुनुभएको, कति चाहिँ इन्कम हुन्छ?
होइन, अब यो सिजनमा राख्यो भने त राम्रो देखिन्छ, फेरि अर्को सिजनमा कुनै सिजनमा त केही नै हुँदैन नि। त्यसै गरी त अब एभरेजमा राख्ने हो भने त्यही
एक वर्षको भनौँ न, एक वर्षको कति कारोबार?
वार्षिक कारोबार त निकै गरिन्छ। त्यसमा अब तलब, ज्याला, विषादी, औषधि सबै घटाएर त्यही हो, मासिक 50,000 जति 5-6 लाख कमाइन्छ होला वर्षको।
सबै घटाएर वर्षको 5-6 लाख हुन्छ।
अब यस्तो हामी किसानहरूलाई यो व्यवसाय गर्दा चाहिँ अब मौसमले पनि त्यति नै च्यालेन्ज दिन्छ। अनि रोग किराहरू यो गोलभेडामा चाहिँ गोलभेडा खेती गर्दा चाहिँ टुटा भन्ने किराले चाहिँ अत्याधिक प्रभाव पार्छ। त्यसको नियन्त्रण गर्न चाहिँ हामीले जैविक रासायनिक विषादी नै युज गर्नुपर्ने हुन्छ। अब थोरै थोरै अलि हाम्रोभन्दा अलि माथिल्लो लेक हाइटमा हो भने चाहिँ अब जैविक विषादीहरूले नै काम गर्ने गर्छ। अब हाम्रो यो बेसीको साइडमा चाहिँ अलिकति जैविक विषादीले काम नगर्ने भएको कारणले हामी रासायनिक विषादी नै प्रयोग गर्छौँ र टुटा ट्र्यापहरू राख्छौँ। अनि यो साल चाहिँ पानीको अत्याधिक कारणले टुटा चाहिँ लागेको छैन, डढुवा लागिराखेको छ। अब नयाँ साथीहरू कोही गर्न चाहनुहुन्छ भने चाहिँ अब हामी जो प्राविधिकलाई थाहा हुन्छ त्योभन्दा बढी हामी किसानलाई थाहा हुन्छ, किनभने कुन रोगलाई कुन विषादी राख्दा अनि कुन किरालाई कुन विषादी राख्दा चाहिँ युज के अरे उसलाई नियन्त्रण गर्न सकिन्छ भनेर हामी त्यसरी नै हामी सल्लाह भन्दा हामी जेटियो भन्दा नि हामी अलिकति गरेर हामीलाई अनुभवबाट गर्न सकिन्छ। अब नयाँ किसानहरूलाई चाहिँ अब तपाईँहरू हामी सबै मिलेर सहकार्य गरेर व्यवसाय फेरि अरू अरू साथीहरूले सञ्चालन गर्नुहोला। म एक्लै भएर पनि मैले मार्केटिङदेखिबाट डेलिभरीदेखिबाट किसान खेतीदेखिबाट सबै गरेको छु म आफैले। अब यही भन्न चाहन्छु तपाईँहरूलाई।
अब विदेश जान्छु भन्छन् 10, 20, 20, 25, 30 हजारको लागि, म यहाँ चाहिँ केही पनि भएन, केही छैन नेपालमा, केही पनि गर्न सकिएन, नेपाल सिद्धियो, हामी बेरोजगार भयौँ भन्ने चाहिँ नेपालमा भाष्य सिर्जना भएको छ। यो तपाईँलाई कस्तो लाग्छ, के हो जस्तो लाग्छ?
त्यो त गर्न नसक्नेले मात्रै हो त्यस्तो भन्ने, हातखुट्टा सधैँ हुनेले त अब तपाईँको मलाई नै अब मैले नै मलाई ठुलो भन्न मिल्दैन। अब मैले चाहिँ गरेको यो दुःख सङ्घर्षलाई हेर्ने हो भनेदेखि म राति गाडी चलाउँछु, दिउँसो बारीमा आएर यसरी फिल्डमा काम गर्छु। अब मैले दुईजना काम गर्ने कामदार राखेर पनि यतिको यो लगभग 17-18 रोपनी जग्गामा चाहिँ रनिङ तरकारी हरेक, अब तपाईँले देख्नुभयो होला, हरेक बाली हरेक आइटम छ, यहाँ नभएको आइटम कुनै पनि छैन। कुनै फलिरहेछ, कोही पाकिरहेछ, कोही फल्दैछ, कोही फुल फुल्दैछ। अब यसरी मैले सञ्चालन गरेको छु। उहाँलाई चाहिँ मैले त्यो चाहिँ अलिकति अब नामर्द भएर नै म केही छैन नेपालमा, केही गर्न सकिँदैन अब भन्नेको हो जस्तो लाग्छ मलाई।
अन्तिममा केही भन्नु छ तपाईँलाई?
अन्त्यमा भन्दा
स्थानीय निकाय भनौँ न, कोही कसैप्रति केही केही गुनासो छ तपाईँसँग?
मेरो गुनासो अब समग्र किसानको गुनासो नै म हो जस्तो लाग्छ। राज्यले अब हामीले पहिला त अब युवाको सरकार थिएन, बुढाबुढीले देश चलाए भनेर भन्थे। अनि त्यो बेलामा त सरकारले किसानलाई केही पनि गर्न सकेन, बुढाबुढीले देश चलाएर भन्नुहुन्थ्यो सबै किसान दाजुभाइ सबैजना। अहिले त युवाले देश चलाएको बेलामा पनि अब किसानको लागि भनेर अहिलेसम्म एउटा कानुन पनि बनाएको छैन, परिमार्जन गरेको पनि छैन। किसानलाई के आवश्यकता छ, खालि दुई चारजना सांसदहरूले चाहिँ त्यो अब किसानको लागि भनेर मल, खालि मलको लागि टार्गेट गरेको छन्। मलै सबै समस्या होइन, समस्या भनेको हामीलाई किसानलाई चाहिने जुन यो औजारदेखिबाट अनि त्यसपछि बिउ विषादीमा चाहिँ कुनै पनि कोरियाबाट प्राय आयातित गर्ने बिउमा चाहिँ प्राइस लेखेको हुँदैन, कति मूल्य पर्ने हो हामीलाई थाहा हुन्न। अहिले यति भ्याट लगाइदियो सरकारले भनेको छ, फेरि त्यो मूल्य बढाउँदै गएको छ। जस्तो बक्सर खुर्सानीको स्याम्पल के अरे एक्जाम्पल दिन्छु म तपाईँलाई होइन। बक्सर खुर्सानी हामी अब त्यसमा खुर्सानीको प्याकेटमा मूल्य छैन, अब त्यो चाहिँ एक्सपायरी डेट पनि हामीले राम्रोसँग थाहा पाउन सकिँदैन। त्यो खुर्सानीको एउटा प्याकेटको 2000 पर्छ अहिले। अब त्यो एउटा 10 ग्राम खुर्सानीको बिउको 2000 तिरेर हामीले खरिद गर्न परेको छ। राज्यले त्यसमा कुनै पनि उ गरेको छैन। अनि नेपालमा चाहिँ उत्पादन भएको सामानहरू जस्तो योभन्दा 2 महिना अगाडि आलुको मूल्य 10 रुपियाँ किलो भएको थियो। अब विदेशबाट आयात गर्ने, नेपालमा भएको सामानको पहिला सदुपयोग गरेर अनि पछि विदेशबाट नपुग सामान आयात गरे चाहिँ राज्यले त्यसमा चाहिँ कुनै पनि सोचेको देखिँदैन किसानको लागि भनेर।
भर्खरै नयाँ चाहिँ सरकार गठन भएको, बालेन सरकार, बालेनको चाहिँ प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा नयाँ सरकार गठन भएको, सरकारले के भन्नुहुन्छ त तपाईँले? के भइदियो भने चाहिँ किसानको चाहिँ उन्नति हुन्थ्यो, उत्थान हुन्थ्यो जस्तो लागेको तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो किसानको लागि नै भनेर एउटा कानुन बनाउने हो भने किसानको लागि चाहिँ जस्तो हाम्रो राज्यले पनि प्रदेशले, गाउँपालिकाले, नगरपालिकाले किसानहरूको लागि अनुदान प्याकेजहरू, प्रोग्रामहरू ल्याउँछ नि, त्यो अनुदान प्रोग्राम दिने होइन। त्यो अनुदान प्रोग्राम जस्तो टनेल म खेती गरिराखेको छु भने किसान को को छन् त्यसको डाटा निकाल्ने, अनि त्यसपछि किसानलाई के आवश्यकता छ, मलाई टनेल अलरेडी छ भने टनेल होइन, प्लास्टिक रिपेयर गर्नु छ भने प्लास्टिक दिने, औजारहरू छ आवश्यक छ भने औजार दिने, अनि मल्चिङ प्लास्टिक चाहिने छ खेती गर्दा भने मल्चिङ प्लास्टिकको चाहिँ अनुदानमा दिने, खरिद गरेर दिने, रकम दिने होइन। किसानलाई आवश्यकता जे जे छ, औजार छ, विषादी छ, सामग्री छ, ट्र्याक्टर छ, के छ, किसानको फिल्डमा जाने, किसानको फिल्डको अनुगमन गर्ने, किसानसँग के आवश्यकता हो त्यसको टिप्पण गर्ने, सामान नै उपलब्ध गराउने। त्यो चाहिँ मा चाहिँ गयो भने कि अलिकति किसानहरू
आवश्यकताको आधारमा चाहिँ सामान उपलब्ध गराउने होइन?
आवश्यकता आधारमा सामान उपलब्ध गरायो भने कमसेकम यो चुहावट जुन राज्यले दिएको अनुदानको चुहावट छ त्यो हुनु कम हुन्छ जस्तो लाग्छ मलाई।